Hello everyone, new day new vlog लिएर फेरि पनि उपस्थित भइसकेकी छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्न चाहेँ। अन्त आज पनि पानी परेको अवस्था छ। पानी चाहिँ किन नपरोस् त है हजुरहरू, असारको महिना पर्यो होइन, सो पानी पर्ने समय छ। अन्त म यहाँ करेसा बारी आउँदैछु। हेर्नुहोस् है गाइजहरू, मुन्टा टिप्नु पर्यो भनेको अग्लो अग्लो ठाउँमा मात्रै छ। हेर्नुहोस्, ल हेर्नुहोस् है, पानी चाहिँ प्राय जसो परि नै रहेको छ। खेत रोप्ने अवसर मिल्दैछ दर्शकवृन्दहरू, हामी गाउँमा बस्नेको लागि, कृषकहरूको लागि। अनि ल हेर्नुहोस्, यो एउटै बोटमा यसरी फलेको छ होइन। अनि यहाँ काँक्राहरू हेर्नुहोस्, माथि माथि गएको छ, हेर्नुहोस्। अनि पर परसम्म सबै फुल खेलेको अवस्था। ल गाइजहरू हेर्नुहोस् है, यति टिपे। म चाहिँ अब किचनतर्फ जाँदैछु, यति भए पुग्छ होइन। म चाहिँ भान्सामा आएँ, हेर्नुहोस् आगो बलिरहेछ। हेर्नुहोस् चुल्हा पनि लिप्ने बेला भइसकेको छ। अहिलेलाई हेर्दै गर्नुहोला। दर्शकवृन्दहरू, म चाहिँ मुन्टा केलाउनतर्फ लागेँ। ल गाइजहरू, मैले चाहिँ मुन्टा पनि केलाइसकेँ। दर्शकवृन्दहरू, चामल झिक्दैछु है म चाहिँ ड्रमबाट, 1.5 कुरुवा भए पुग्छ। मलाई खासै खानु मन छैन, बोतलकै पानी चलाइदिनु पर्यो। गाग्रीमा पनि छ पानी, तर यहाँ मलाई बोतलकै सजिलो लाग्छ। जग पनि लिएकी छु, तर जगमा चाहिँ त्यो माथिबाटको कभर छ कि छोप्नेवाला, अनि त्यो हुनाले मलाई अप्ठ्यारो लाग्यो। बिरको कुकरको बिरको अडिने यस्तो ठाउँमा चाहिँ लाउनुपर्छ। खाना बसाइदिएँ गाइजहरू, हेर्नुहोस् आगो बलिरहेछ, तरकारी रेडी भयो। दर्शकवृन्दहरू, आज चाहिँ मैले बिहान थाल भाँडाहरू बोटुकाहरू पुछपाछ गरेँ, र्याकहरू होइन, एक तले 2 3 4, 4 तला र्याक छ होइन। अनि सबै वान बाई वान सबै मैले धुलोहरू पुछेको, त्यो सुतीको कपडाले धुलो टिप्ने सुतीको कपडाले धुलोहरू सबै पुछपाछ गरेँ। अनि यो बट्टाहरू, अचारको बट्टाहरू पनि मस्काएँ।
यहाँनिर छ नि एउटा दुईटा तिन चारवटा बट्टाहरू मस्काएर राखेँ। सबै मसलाको डिब्बाहरू सबै सबै पुछपाछ गरेँ गाइजहरू होइन। अनि यता ग्यास भइगयो, यता फ्रिज, यो फ्रिज चाहिँ हिजो अस्ति भर्खर ल्याएको होइन। अनि यताको र्याकहरू सफा गर्नु बाँकी नै छ, भोलि मात्रै सफा गर्छु। यसलाई पनि त्यही हो, पारा पुछपाछ गर्ने हो, सेम सेम प्रोसेस। अनि यहाँ अस्ति वायरिङ गरेको होइन। यो चाहिँ फ्रिजको लागि हो, मेन चाहिँ हायरको हो यो चाहिँ। अनि यहीँनिर दिएको छ सब थोक, हेर्नुहोस् 10 इयर्स वारेन्टी अरे। खानामा पनि सिटी लाग्न आँट्यो। ल खाना पनि पाक्यो है। दर्शकवृन्दहरू, अब चाहिँ म तरकारी पकाउनलाई तयारी भएँ है। कन्ती चाहिँ बसाइसकेकी छु, आगो बल्दैछ होइन। अनि मैले हजुरहरूलाई अघि त भन्नै पो बिर्सेछु, यो क्याप्सिकम यानि कि भिँडे खोर्सानी भन्छु म चाहिँ, तर यो चाहिँ अलिक लाम्चोवाला क्या, डल्लोवाला होइन। अनि यो काटेको चाहिँ मैले देखाइनँ हजुरहरूलाई। आज चाहिँ तरकारी यानि कि करी मुन्टा विथ क्याप्सिकम है त गाइजहरू। पहिला चाहिँ यो लगाउँछु होला म, नुन अहिले लगाइदिएँ, भरे बिर्सिन्छु कि बा भनेर। दर्शकवृन्दहरू, म चाहिँ मुन्टा लगाउँदैछु। दर्शकवृन्दहरू, खाना पस्केँ है मैले चाहिँ माई हस्बेन्डलाई। म चाहिँ खासै खै खानु मन छैन, खाँदिनँ होला। चिउरा र दुध खान्छु कि अलिकति भातै खान्छु कि, अहिले एकछिनमा मात्रै थाहा हुन्छ। उहाँले चाहिँ जस्तो पनि खानुहुन्छ क्या। हेर्नुहोस् हाम्रो ढोकामा कुकुर, बिरालो, कुखुरा। माई हस्बेन्डले चाहिँ खाना खाइसक्नुभयो है। यो चाहिँ कुकुरहरूलाई, दुईवटा कुकुरलाई होइन त, मही अनि मुन्टा मिक्स गरेर। कुकुरहरू पनि कम्तीको छ, नुनिलो बिना मही बिना खाना खाँदैन है। देखाउनु त आम्मा। ल कुखुरा कुकुर सबैले खाँदैछन् है गाइजहरू, हेर्नुहोस्। ल ल खाइसके है हाम्रो रकी र लुसीले। आमामा रकी त चाटी चाटी पो खान्छ त हौ। लु भयो भयो, छोडिदिनुहोस्, छोडिदिनु न, थाललाई आफै चाट्छ क्या, यो साइडमा राखिदिनु त मासतिर। लु तपाईँ हात धुनु त। आमामा हेर्नु त कस्तो ज्याद्रो हौ हाम्रो रकी त। श्रीमानज्यूले चाहिँ हात धुनुभयो। लगभग उहाँको अब सकियो खाना खाने काम, अब एकछिन आराम गर्नुहुन्छ। ल म चाहिँ भान्सातिर प्रवेश गर्दैछु है गाइजहरू।
अब चाहिँ म पनि खानु पर्यो, चिउरा र दुध खान्छु होला साथीहरू म चाहिँ। ल हेर्नुहोस् है, म चाहिँ यो ढोका पनि थुन्नु बिर्सेछु होइन। आवाज आयो कि क्या हो जस्तो लाग्यो भिडियोमा। म चाहिँ एकदमै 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 डर लाग्छ, किनभने मैले जति पनि भिडियोहरू बनाएकी छु नि त एकदम गाह्रो साह्रो अप्ठ्यारोले बनाएकी छु। अनि केही भयो भने त फेरि म त मरेतुल्य हुन्छु त हौ गाइजहरू, दर्शकवृन्दहरू, कस्तो हेक्कै भएन कि मलाई। तर पनि यदि आवाजै आइगयो भने पनि मेरो भिडियोहरू केही नहोस् है, म यही अनुरोध, यही आग्रह गर्न चाहन्छु। अनि अहिले भर्खर भिडियोको अन्त्य गर्न जाँदैछु आजको भ्लगको होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको vlog, like comment share subscribe चाहिँ गर्न नभुल्नुहोला होइन। फेरि पनि once again subscribe my channel भन्न चाहेँ। फेरि आउने आउने दिनमा म हजुरहरूलाई राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु भन्दै आज हजुरहरूबाट छुटिन चाहन्छु। बाँकी नेक्स्ट भ्लगमा भेट हुने आशा गर्दै बाई बाई, शुभ दिन, have a nice day.